ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कबिउराज नर चावै भानी। मोरी सुधारी सो सब भांति, जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद्भागवत महापुराण कथा परिचर्चा गर्दै यस भागवतका अमोघ लीलाहरूलाई वर्णन बेली विस्तार गर्दै आज पनि हामी श्रीमद् भागवतको पञ्चम स्कन्धको द्वितीय अध्याय, दोस्रो अध्याय लिएर उपस्थित भइसकेका छौँ। हाम्रा सामु एउटा चरित्र धारावाहिक धारा प्रवाह रूपमा बग्दै आइरहेको छ। यहाँ प्रियव्रतका चरित्र, स्वयम्भू मनुका छोरा प्रियव्रत जो जेठा छोरा थिए, उनको वंश विस्तार अगाडि बढिरहेको थियो भने आजको चरित्रमा हाम्रो चरित्र नायक हुनुहुन्छ, आजको चाहिँ हाम्रो अध्यायको चरित्र नायक हुनुहुन्छ आग्नेन्द्रजी। उहाँको चरित्रलाई बेली विस्तार हामी गर्नेछौँ। जाउँ। श्री शुक उवाच एवं पितरि सम्प्रवृत्ति तदनुशासने वर्तमान आग्निन्द्रो जम्बुद्वीपौकशः प्रजा औरसवद धर्मावेक्षमाणः पर्यगोपायत। के भन्नुहुन्छ भन्दा यस्ता प्रकारले राजा प्रियव्रत आफ्ना पिताजीले एकदम राज्य सुम्पिएर तपस्यामा लागेपछि उनको आज्ञा अनुसार, पिताजीको आज्ञा अनुसार आज्ञा पालनामा चाहिँ संलग्न भएका धर्मका अनुसरण गर्ने आग्निन्द्रले जम्बु द्वीपलाई चाहिँ सम्हाल्नु भएको थियो र त्यहाँका प्रजाहरूलाई पुत्र जस्तै पालन गर्नु थाल्नुभयो, पालन गर्नुभयो। एक दिन पितृलोक प्राप्त गर्ने इच्छाले चाहिँ सन्ततिका लागि, पितृलोक जाने इच्छा र सन्ततिका लागि चाहिँ एकदम जाने इच्छा गरेर पूजा सामग्री जम्मा गरी सोही अनुसारको नियममा रहेका एकदम महान तपस्वी आग्निन्द्रले अप्सराहरूको चाहिँ क्रीडा स्थल भएको मन्दराचल पर्वतको चाहिँ भन्ज्याङमा बसेर चित्तलाई एकाग्र गरेर ब्रह्माजीको चाहिँ तपस्या गर्न थाल्नुभयो। आग्निन्द्रले पुत्र प्राप्तिका लागि आफ्नो आराधना गरेको कुरा थाहा पाएर बुझेर आदिपुरुष ब्रह्माजीले आफ्नो सभामा गीत गाउने पूर्वचित्ती नाम गरेकी अप्सरालाई राजा आग्निन्द्रको सामु पठाइदिनु भयो। पूर्वचित्ती नाम गरेकी अप्सरा, पूर्वचित्ती नामकी अप्सरा आग्निन्द्रको आश्रमको बगैँचामा घुम्न थालिन्। अब त्यहाँ हाउभाउ कटाक्षद्वारा चाहिँ आग्निन्द्रलाई आकर्षित गर्न थालिन्, होइन। अब उनका सबै अस्त्रहरू कर्के नजर, मन्द मुस्कान, हेरेर त्यो पाउजूको छमछम, अब त्यो बगैँचामा डुलेको प्रकृति आदि सारा कुराहरू त्यहाँ हुन थाले। अब त्यो बगैँचा विभिन्न प्रकारका रुख हाँगा बिगाहरूले जोडिएको, होइन, सुनका लहरा जस्ता एकदम भएको, मयुरले चाहिँ मयुर आदि चराको चाहिँ उच्चारणले चाहिँ सुमधुर आवाज आउने, होइन, जलचर आदि जन्तुहरू, कुखुरा, त्यो जङ्गली कुखुराहरू, होइन, हाँसहरू को चाहिँ स्वरहरूले चाहिँ युक्त भएको एकदम जलाशय चाहिँ, यस्तो जलाशय हेर्नुहोस्। अब जहाँ पनि हेर्नुहोस् यस्ता यो के भन्छ रोमान्टिक सिन इङ्ग्लिसमा, अत्यन्तै रोमाञ्चकारी प्रकृतिमा यस्तै यस्तै चराहरूको चिरबिरता, होइन, जङ्गलको चाहिँ निकटता, खोलाहरूको छेउ, होइन, पानीहरूको छङ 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 आवाज, यस्ताहरूको वर्णन गरिएको छ। यो के को प्रतीक हो भन्दा काम, होइन, यो चाहिँ यतातिरको रोमान्टिकको प्रतीक, अब भनौँ न, अब इङ्ग्लिसमै प्रयोग गरौँ न, होइन, यताप्रतिको प्रयोगको रूपमा अत्यन्तै मनोरञ्जनको लागि, मनोरञ्जनको साधनको रूपमा प्रयोग गरिएको पाइएको छ। एकदम पाइलाको चालद्वारा चाहिँ त्यो छम छम पाउजूहरूको चाहिँ आवाजले गर्दा सुमधुर ध्वनि सुनेर राजपुत्र जो आग्निन्द्रले चाहिँ समाधिद्वारा नै एकदम भित्रैदेखि चाहिँ त्यो उहाँको चाहिँ त्यो अब भाव के भयो, उम्लेर आयो। अब त्यो उहाँ चाहिँ ध्यान समाधि सारा अब गोविन्द आएन भन, अब तपस्याले ठाउँ छोड्यो होइन। यसो आँखा खोलेर उहाँले पनि यसो तपस्या टुटिहाल्ला कि भनेर यस्तो यस्तो तरिकाले चाहिँ आँखा खोलेर चाहिँ अलिकति यसो कर्के नजरले हेरिदिनु भयो क्या। आफ्नै नजिक चाहिँ एकदम भमरा फुलमा झुम्मे जस्तो झुमिएकी होइन, देख्दाखेरि मनुष्य देवता देवाङ्गना जस्तो देखिने, आँखालाई चाहिँ हेर्दै आश्चर्यचकित हुने, आनन्ददायी, एकदम विलासपूर्ण गति, एकदम क्रीडा लज्जा होइन, झुकेको हेराइ, मधुर प्रष्ट बाणी होइन, एकदम शरीर पनि हेरौँ हेरौँ लाग्ने, एकदम अङ्गहरू पनि त्यति नै सुकोमल भएकी, कामदेव नै प्रवेश गरेकी, कामदेव जस्तै देखिने, कामदेवकै रति पो हुन् कि यिनी भन्ने जस्तै देखिने, त्यहाँमाथि देवाङ्गना ती अप्सरा होइन, सबै सबै अप्सरा त्यस्तै देखेकी, एकदम अमृतमय मिठो हाँसो बाणीले युक्त भएकी होइन, एकदम वरिपरिको फुल आदिको गन्ध फेरि त्यस्तै आएको छ, मगमग भएको छ होइन। एकदम अप्सरालाई चाहिँ अब यस्तो अवस्थामा केस पासहरू थोरै खुल्ला छोडिएकी होइन, शरीर चाहिँ त्यति नै सुमधुर भएका, यी शरीरका हरेक अङ्ग हावभाव कटाक्षद्वारा चाहिँ एकदम आकर्षित गर्न अग्निन्द्रलाई तयारी भएकी ती आग्निन्द्रले चाहिँ त्यस्ती अप्सरालाई देखे, पूर्वचित्ती अप्सरालाई देखेपछि कामदेवको अधीनमा परेका आग्निन्द्रले लट्ठ परेको व्यक्ति जस्तो गोविन्दाय नमो नमः पूर्वचित्ती अप्सरालाई चाहिँ एकदम उनले चाहिँ त्यहाँ अब के गर्न थाले, स्वीकारे भनौँ। अब कात्वम चिकिर शशि च किम मुनिभर्य शैले मायासी कापि भगवत परदेवताया बीजे बिभर्षि धनुषी सुहृदात्मनोर्थे किं वा मृगान मृगयसे विपिने प्रमत्तान। कति मिठो छ श्लोक हेर्नुहोस्, यसलाई अझ लय हालेर गायो भने झन् मिठो छ। हे श्रेष्ठ मुनि, तिमी को हौ? यस पर्वतमा के चाहन्छौ? तिमी परमपुरुष नारायणकी कुनै माया हौ कि? हे प्रिया मित्र, ती बिना ताँदोका दुईवटा धनु भनेको आँखी भौ, तिम्रा ताँदो छैन नि त्यो तिम्रा आँखी भौमा, त्यति धारण गरे कि ती धनुषले चाहिँ बारम्बार यो संसारमा चाहिँ घुमिरहेको मृगलाई तानेर चाहिँ ब्यादाले हाने जस्तो तिम्रा ती के भन्छ नयन रूपी बाणले चाहिँ बारम्बार घायल बनाइरहेकी के खोजिरहेकी छौ तिमी? वनमा हिँडिरहेकी हे साथी, कमलका पात जस्ता शान्त, बाणको टुप्पो जस्तो टुप्पो नहुँदा पनि अत्यन्तै सुन्दर देखिने तीका टुप्पो भएका तिम्रा ती आँखी भौँहरू बाण समान छन्। त्यो चाहिँ कसलाई प्रयोग गर्न चाहिरहेको छौ? त्यो बाणले चाहिँ कसलाई हान्न खोजिरहेकी छौ? त्यसले कसलाई घायल बनाउँदै गरेको छौ? तिम्रा ती के भन्छ नयन रूपी बाणद्वारा चाहिँ को को चाहिँ घायल हुनेवाला छ अब यहाँ? यो कुरा मलाई थाहा छैन। जे भए पनि त्यो तिम्रो पराक्रम अत्यन्तै जड बुद्धि भएका मानिसहरूको लागि चाहिँ अत्यन्तै कल्याणमय होस्, त्यो चाहिँ अत्यन्तै कल्याणदायी छ। तिमीलाई देख्दैमा अत्यन्तै के भएको छ, आश्चर्य भएको छ। ऐश्वर्ययुक्त तिम्रा ती वरिपरिका ती भमराहरू तिम्रा शिष्य जस्ता लाग्दछन् र तिमी गुरु रूप भएर बिचमा बसेकी छौ। भमराहरूले तिमीलाई वरिपरिबाट घेरिरहेका छन् भू भू गरेर। हेर्नु, ती चाहिँ तिम्रा शिष्य जस्ता छन्, तिमी चाहिँ बिचमा बसिरहेकी गुरु बनिरहेकी छौ। ती भमराको लागि पनि त्यो काम वासना सिकाउने गुरु जस्ती छौ तिमी, होइन? अत्यन्तै रसयुक्त सामगान गरिरहेका छौ, तिमीहरू गीत गाइरहेकी छौ, होइन? ऋषिहरूले चाहिँ वेदको शाखाको अनुसरण गरे जस्तै तिम्रो चुल्ठोबाट झरेका फुलहरूको वृष्टिलाई ती भमराहरूले स्वीकार गरेका छन्। हेर्नुहोस् कस्तो दृष्टान्त प्रयोग गरिएको छ, कति मिठो दृष्टान्त छ यहाँ। जसरी वेदका शाखाहरूलाई ऋषिहरूले चाहिँ अनुसरण गर्छन्, त्यसलाई ग्रहण गर्छन्, त्यसरी लिन्छन्, त्यसै गरी तिम्रो त्यो चुल्ठोमा बाँधिएको फुल, त्यो चुल्ठोबाट झर्न लागेको फुललाई भमराहरूलाई डसिरहेका छन्, चुसिरहेका छन्। तिमी त्यस्तो गुरु समान भएर बसिरहेकी छौ। हेर, हे तिम्रो चरण रूपी पिञ्जडामा थुनिएका पाउजु रूप, त्यो पाउजु रूप होइन सङ्केत गर्दै होइन, पाउजु रूपले चाहिँ एकदम के भन्छ तित्राको चाहिँ नदेखिने चाहिँ त्यो जुन सुरिलो स्वर जस्तो स्वर आइरहेको छ, त्यो तिम्रो पाउजूबाट छन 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 छनको आवाज, तिम्रो सुन्दर त्यो नितम्ब प्रदेश होइन, तिम्रो एकदम कदमको फुल जस्तो कान्ति होइन, तिम्रो यो कहाँबाट पायौ तिमीले, तिमी को हौ लौ न, म त घायलै भइसकेँ। तिम्रो त्यो जुन कदमको फुल जस्तो कान्ति भएको तिम्रो त्यो के भन्छ शरीर, तिम्रा ती वस्त्रहरू अलिकति छरपष्ट हुँदा पनि मेरो चाहिँ यहाँ हृदयमा हलचल मचिएको छ। हेर्नुहोस् है, हिँड्दा आदि तिम्रा आदि हिँडाइ तिम्रा चाहिँ ती हिँड्ने शैलीले चाहिँ तिम्रा ती शरीरहरूका चाहिँ लचकताहरू देखेर म चाहिँ अत्यन्तै प्रभावित भएको छु। हे मृगनयनी होइन, हे ब्राह्मणी होइन, हे तिम्रो चाहिँ सुन्दर त्यो शरीरमा के भरेकी छेउ तिमीले, केले चाहिँ तिम्रो शरीर त्यस्तो पुष्ट भएको छ? कम्बर एकदम पातलो भएको तिम्रो त्यो शरीरलाई चाहिँ एकदम पातलो कम्बर भएकी तिमीले, छिनेको कम्बर भन्छन् नि, पातलो कम्बर भएकी तिमीले माथिको यो शरीरको बोझलाई के गरी अड्याएकी छौ? कतै कम्बर भाँचिँदैन तिम्रो? त्यति कम्बर, त्यो छिनेको कम्बर क्या, कोका कोला फिगर। यो सबै शास्त्रमा किन नहुनु, सबै कोका कोला फिगरको वर्णन छ। हे भाग्यशाली नारी, तिम्रा ती शरीरमा चाहिँ लगाइएको एकदम रातो रातो सुगन्धमय लेपहरूद्वारा चाहिँ यो जुन लेपले चाहिँ मेरो आश्रयलाई नै, मेरो आश्रमलाई नै अत्यन्तै सुगन्धित बनाइरहेको छ। म जुन आश्रममा बसेर तपस्या गरिरहेको छु त्यो आश्रमलाई नै अत्यन्तै के बनाइरहेको छ, मनमोहक बनाइरहेको छ। हे साथी, मलाई तिम्रो बस्ने ठाउँ देखाऊ, जहाँ बस्ने मानिसहरूका चाहिँ छातीहरू चाहिँ म जस्ता एकदम कामी पुरुषहरूको लागि, म जस्ता काम वासनाले चाहिँ मत्त भएका पुरुषहरूको लागि चाहिँ मनमा चाहिँ क्षोभ उत्पन्न गर्ने यस्ता प्रकारका अद्भुत अङ्गहरू, मुखमण्डलहरू आश्चर्यप्रद छन्, एकदम अमृत धारा प्रदान गर्छन्। तिमी एउटी त यस्ती छौ भने तिम्रा ती बस्ने आश्रममा हुने तिम्रा ती भनौँ नगरका तिम्रा घरका मान्छे कस्ता होलान्, ओहो मलाई ती सबैलाई देखाऊ, त्यो बुझाउ, म तिमी कहाँ हो, तिम्रो घर कहाँ हो, लौ न। आश्चर्यचकित परे अब आग्नीध्र क्या लट्ठै परे। हे प्रिय, तिमी के भोजन गर्छौ, तिम्रो के खाँदा यति राम्रो शरीर हुन्छ, लौ न, शरीर मेन्टेनेन्स के गरी गरेकी छेउ? जुन भोजनले तिम्रो मुखबाट चाहिँ यति बासना निस्किरहेको छ, यति मिठो सुगन्ध आइरहेको छ, कतै तिमी भगवान विष्णुकै मायावी अंश अवतार त होइनौ? हेर्नु है, बिचबिचमा फेरि उनलाई किन उनीसँग तपस्याको प्रभाव छ नि त, त्यसै सम्झिँदैछन्। तिम्रा ती दुई कानहरू आँखा नझिम्काउने गोहीका जस्ता जुन दुई कानले सजिए, कुण्डलहरूले सजिएका छन् होइन, कानहरू आँखाहरू, आँखा झुम्क्यो, तिमीले एकचोटि आँखा झिम्क्यायौ भने त विश्व ब्रह्माण्डै सिद्धेला जस्तो छ होइन। त्यसमा पनि आँखा नझिम्क्याएर चाहिँ मलाई कर्के नजरले हेरिरहेका छौ। ती तिम्रा कानहरू कुण्डलहरूले युक्त छन्, चञ्चल माछा जस्ता तिम्रा दुई नयनहरू, हेर्नुहोस् माछा जस्तो, माछा जति बेला पनि चञ्चल चञ्चल भागिरहन्छ होइन, माछा एक ठाउँमा एक टकले बस्न धेरै बेर सक्दैन। माछा जस्तै ती दुईटा आँखाले युक्त एकदम दाँत रूपी पक्षीको समूहद्वारा चाहिँ सुशोभित भएको भमरा रूपी केश समूह तिम्रो अनुहार तलाउ जस्तै देखिन्छ, एउटा तलाउमा भएको। हेर्नुहोस् कति दृष्टान्त यहाँ प्रयोग गरिएको छ। यो दृष्टान्त मजाले बुझ्ने हो भनेदेखि यी कुराहरूले पनि कति शिक्षाहरू दिन्छ भन्ने हामीले बुझ्न सक्छौँ। एकदम तिम्रो चाहिँ आफ्नो करकमलद्वारा चाहिँ धपाउँदा तिम्रै वरिपरि घुमिरहेका ती भमराहरूले तिमी धपाउन खोज्छौ, यसो हटाउन खोज्छौ, अनि तर ती भमराहरूले तिमीलाई छोड्दैनन्, भौतारिरहेका छन्। तिम्रो त्यो के भन्छ केश रूपी फुलमा चाहिँ उनीहरू लट्ठै भएर आइरहेका छन्। तिमी धपाउन खोज्छौ तर भाग्दैनन्। मेरा ती दुई आँखालाई चाहिँ चञ्चल बनाइरहेको छ त्यसले, त्यो मेरा पनि आँखालाई अनि फैलिएको तिम्रो घुङ्रिएको त्यो केश पुञ्जलाई तिमी किन सम्हाल्दिनौ, त्यसलाई किन बाँध्दिनौ, किन छोडेकी छेउ होइन? तिमीमा चाहिँ आसक्त त्यो धूर्त हावाले तिमीलाई छुन पाउँछु भनेर आइरहेको छ। त्यो हावा पनि कम बाटो छ। यो हेर्नुहोस् दृष्टान्त, तिमीलाई छुन, तिमीलाई अँगालो गर्न पाउँछु भनेर त्यो आइरहेको त्यो आसक्ति भएको त्यो धूर्त हावा तिम्रो वस्त्र उडाउन खोज्दैछ। तिम्रो चाहिँ त्यो वस्त्र उडाएर तिमीमा नै समाहित हुन खोज्दैछ। त्यो हावा कम फटा छ, त्यो कम धूर्त छ होइन? तिमी त्यसलाई किन सम्हाल्दिनौ, त्यो हावालाई किन हटाउँदिनौ? हेर्नुहोस् दृष्टान्त अत्यन्तै मनोमोहक छ। हे तपस्वी, म जस्तो तपस्विनी, म जस्तो चाहिँ तपस्या नष्ट गर्ने यो रूप तिमीले चाहिँ कुन तपस्याबाट प्राप्त गर्यौ? तपस्यालाई नै नष्ट गरिदिने यो रूप तिमीले केबाट पायौ? कुन तपस्या हो? हे साथी, तिमी मलाई सुख दिन मसँग तपस्या गर्न सक्छौ? मसँग चाहिँ तपस्या गर्छौ त? तिमी मलाई सुख दिन्छौ त?
सृष्टिकर्ता ब्रह्माजीले म प्रति प्रसन्न भएर तिमीलाई मेरो साथीका रूपमा पठाउनु भएको त होइन कतै? मैले तपस्या गरेको थाहा पाएर ब्रह्माजीले चाहिँ मेरो कुरा बुझेर त कतै मलाई साथीको रूपमा चाहिँ, मलाई सङ्गीका रूपमा चाहिँ तिमीलाई पठाउनु भएको त होइन ब्रह्माजीले भनेर पनि भन्नुहुन्छ। बेला बेला झकझकिनु पनि भएको छ, हे प्यारी, तिमी चाहिँ ब्रह्माजीको आदेशबाट कहाँ यहाँ आएकी हौ, त्यसैले म तिमीलाई छोड्न सक्दिनँ। यदि ब्रह्माजीको आदेशबाट आएको हो भने तिमीमा मेरो मन, आँखा सारा कुरा चाहिँ आकृष्ट भइसकेका छन्, तिमीमा नै डुबिसकेका छन्, तिनीहरू त्यहाँबाट हट्न सक्दैनन्। अब हे सुन्दर शरीर भएकी, हे सुन्दरी, हे सुन्दर अनुहार भएकी, शरीर भएकी, म तिम्रो अनुचर हुँ, मलाई तिमी जहाँ चाहन्छौ त्यहीँ लैजाऊ, त्यहीँ लैजान सक्छौ, तिम्रा अनुकूल साथीहरू पनि तिमीसँगै आउन सक्छन्, तिमी जे चाहन्छौ त्यही हुन्छ भनेर भनिदिन थाले। कसले? आग्नेन्द्रले। भनिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, यस्ता प्रकार देवताको जस्तो उत्कृष्ट बुद्धि भएका एवं स्त्रीलाई चाहिँ फकाउन अत्यन्त सिपालु आग्नेन्द्रले चाहिँ रति आदि विषय भोग चित्त आदि अपरिष्कृत वचनद्वारा चाहिँ ती देवनारी अप्सरालाई चाहिँ सत्कारपूर्वक सम्मानपूर्वक एकदम प्रसन्न गराउनु भयो। त्यसपछि पूर्वचित्ती अप्सरा पनि वीरहरूका अग्रणी हुनुभएका आग्नेन्द्रको चाहिँ बुद्धि, शील, रूप, उमेर, ऐश्वर्य र उदारताले एकदम मोहित भइन्। उनी पनि पुरुषको चाहिँ ती आग्नेन्द्रको पनि त्यस्तै आकर्षक मुहार रहेछ। तिनका साथमा चाहिँ हजारौं वर्ष पृथ्वी र स्वर्गहरूमा चाहिँ भोग गर्न थालिन्। ती श्रेष्ठ राजा आग्नेन्द्रले पूर्व चित्तीबाट चाहिँ नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व, केतुमाल नाम गरेका 9वटा सन्तानहरू जन्माए। त्यसपछि पूर्वचित्ती अप्सराले प्रत्येक वर्ष एक एकजना गरेर चाहिँ 9वटा छोरा जन्माएर तिनीहरूलाई घरमा नै छोडेर ब्रह्माजीकै सेवामा फेरि उपस्थित भइनको पूर्वचित्ती अप्सरा। आमा पूर्वचित्ती अप्सराको स्तनपान गरेका ती अनुग्रह पाएका ती कारण जन्म सिद्ध भएका ती स्वाभाविक रूपमा चाहिँ हृष्टपुष्ट अङ्गले चाहिँ युक्त भएर एकदम युक्त पिता आग्नेन्द्रद्वारा चाहिँ छुट्टा छुट्टै राज्य स्थापित गरिदिनु भयो। फेरि आग्नेन्द्रले राज्य भाग लगाइदिनु भयो र गरिएका उनका छोराहरूले चाहिँ मिल्दो जुल्दो नाम गरेका जम्बू द्वीपका चाहिँ भूखण्डहरूलाई, जम्बू द्वीपलाई पनि भाग लगाइयो, किनभने जम्बू द्वीपलाई चाहिँ आग्नेन्द्रले स्वीकार गर्नुभएको थियो होइन, प्रियव्रतले चाहिँ भाग लगाइदिनु भएको। तसर्थ त्यो जम्बू द्वीपलाई पनि भूखण्ड गरियो, भाग लगाइयो र त्यसमा चाहिँ आफ्नो प्राप्त अनुसारको भोगहरू गर्न थाले। विषय भोगबाट चाहिँ एकदम तृप्त नभएका राजा आग्नेन्द्रले दिनदिनै पूर्वचित्ती अप्सरालाई नै परम पुरुषार्थको रूपमा मान्न थाले र मृत्युपछि पनि उनले वेदोक्त कर्मद्वारा उनै अप्सराको लोकलाई प्राप्त गरे, जुन लोक चाहिँ पितृहरू चाहिँ भोगमा चाहिँ मस्त भएर रहन्छन्, तिनै पूर्वचित्ती अप्सरामाथि उनी चाहिँ आसक्ति भएर त्यही लोकमा प्राप्त भए। पिता आग्नेन्द्रको चाहिँ परलोक गमन भएपछि नाभि आदि जो दाजुभाइ छन्, नाभि आदि जो ऊ छन्, उनले चाहिँ मेरुकी कन्या छोरीहरूसँग मेरुदेवी, प्रतिरूपा, उग्रदंष्ट्री, लता, रम्या, श्यामा, नारी, भद्रा र देववीती नाम गरेका 9वटी कन्यासँग क्रमशः कसले भन्दा यिनै नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व र केतुमालले क्रमशः यिनीहरूले विवाह गरे। यसरी चाहिँ अत्यन्तै आग्नेन्द्रको वंश विस्तार पनि, आग्नेन्द्रको जीवनचर्या पनि यस अध्यायमा इति श्रीमद्भागवतमा पुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे आग्नीध्र वर्णन नाम द्वितीय अध्याय, आग्नेन्द्रको चरित्र वंश विस्तार गरिएको यो दोस्रो अध्याय पनि भगवानका चरण कमलमा र पूज्य गुरुवरका चरण कमलमा विश्राम। हरि ओम तत्सत्, श्री कृष्णार्पणमस्तु।